नमस्कार सम्पूर्णलाई र तपाईहरुको समक्ष अघि आज म विशेष गरी जुन चाहिँ हिजो हामीले एउटा हाम्रो चालक गुरुजीप्रति है केही आर्मी अथवा केही सेनाको समूहले कुटपिट गर्दै गरेको हामीले सामाजिक सञ्जालमा भिडियो देख्यौँ। यो अति नै दुःखद कुरा हो, दुःखद घटना हो है। अब यसमा के हुने, कस्तो हुने, के नहुने भन्ने कुराहरू यो मलाई जहाँसम्म लाग्छ केस पुलिसको सम्म गइसकेको छ। अब न्याय सायदै अब न्यायाधीशले नै दिनुहुन्छ होला। र यस विषयमा दुःखद प्रकट गर्दै, हुनु त सबैको दिन बिग्रेको होला है, दशा लागेको होला र त्यही कारण आज एक प्रकारले हेर्नुपर्ने यस्तो पनि हुन सक्यो। तर मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, अब कोही बेला हुन्छ लडाइँ झगडा हुन्छ, झाइँ झगडा हुन्छ, तर आज सिक्किममा चाहिँ विशेष गरी चालक गुरुजीहरू चाहिँ हमेसा जसले पनि भेट्यो प्याट्टै, जसले पनि भेट्यो प्याट्टै, दिनै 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 उहाँहरूलाई चाहिँ कुटपिट गरिरहेको छ हैन, कुटपिट भइरहेको छ। तर यसमा चाहिँ कमी कमजोरी चाहिँ आज कसको कारणले गर्दा हुँदैछ त र के कारणले गर्दा हुँदैछ त है, यसमा म आज चर्चा परिचर्चा गर्न गइरहेको छु। आदरणीय चालक गुरुजीहरू, जुन चाहिँ प्रकारले तपाईहरूलाई एक दिन होइन, दुई दिन होइन, प्रत्येक दिन यसरी अन्याय भइरहेको छ, तपाईहरूले केही सोच्नु भएको छ यो के कारणले गर्दा हो? कहीँ सोच्नु भएको छ यो किन भएको हो? सबैभन्दा कुरा अघि बढौँ चालक वर्गको संस्थागत विषयलाई। चालक वर्गको संस्थागत कुराहरू, संस्थाहरू एकदमै पहिलो चरणमा दह्रो हुनु जरुरी छ। म तपाईँलाई भिडियोमा बार बार भनिरहेको छु, आज कस्तो भइरहेको छ भन्दाखेरि कतिवटा संस्थाहरू, म धेरैजना चालक गुरुजीहरूसँग बात मार्छु, कुरा गर्छु, जस्तो नचाह्यो त्यस्तै नाचिरहेको छ। भन्नुको मतलब यो कुराहरू नहुनु छ भने चालक गुरुजीहरूले दह्रो खुट्टा टेक्नुपर्छ है, आफ्नो संस्थालाई दह्रो प्रकारले खडा गर्नुपर्छ, पहिलो कुरा। त्यसै कारण तपाईँहरूलाई आज यसरी जता पाए त्यतै यो खालको हिंसक है काण्डहरू भइरहेको छ। अनि दोस्रो कुरा के हो भन्दाखेरि, पहिला चाहिँ चालक गुरुजीहरू कुनै पनि होस्, त्यो कुनै पनि तपाईँको डिस्ट्रिक्टको होस्, कुनै पनि है जग्गाको होस्, क्षेत्रको होस्, एक भएर चाहिँ अब आउँदैछ अरे, बोल्दैछ अरे भन्दाखेरि मिन्तु ग्याङले पनि टाउको झुकाउनु पर्थ्यो। चालक गुरुजीहरूको चाहिँ त्यो खालको है पावर थियो, त्यो खालको उहाँहरूको दबदबा थियो। तपाईँलाई थाहा भएकै कुरा हो होइन? म अझै यहाँ कतिजना, म अझ पनि जोड्छु त्यो कुरा है। हाम्रो सोरेङमा जो पहिला प्रेसिडेन्ट हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अझै कतिजना ड्राइभरहरूले कुरा गर्नुहुन्थ्यो, गाडी जुनै पार्टीमा हिँडे पनि, जुनै जग्गामा हिँडे तापनि है, तर पहिला बाटो खर्च र तपाईँको खानापिनाको खर्च चाहिँ पहिला आइपुग्नु पर्थ्यो। आज तपाईँहरूको हामी के सुन्छौँ भन्दाखेरि, अस्ति गाडी कुदाएको पैसै दिएन, पैसै पाएको छैन, अब त कुदाउनु पनि झिन्झट लाग्छ। तपाईँहरूको त्यो सुनिरहेको छौँ। तर पनि तपाईँहरू धेरैजनाहरू है खुसी खुसी अझै ड्याम ड्याम मान्छे बोकेर त्यतैपट्टि दौडिरहेको हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि तपाईँहरूको समक्ष कि आज तपाईँहरूले दह्रो खुट्टा टेक्नु भएन भने हुँदैन नि त है। तपाईँहरूलाई यत्रो है भारी भरकम ट्याक्स बढाइरहेको छ, तपाईँहरूलाई त हामीलाई पनि हो, मलाई पनि हो, सबैलाई हो। हरेक कुरामा आज तपाईँको डकुमेन्टेसन आज हेर्नुहोस्, दोब्बर तपाईँको एकदम है तिनौँ गुणा बढेर गएको छ र पनि तपाईँहरू खुसी हुनुहुन्छ, हाँसिराख्नु भएको छ। भनेपछि काहीँ न काहीँ त तपाईँहरूको संस्थागत विषय वस्तु नै आज कमजोर भएर गएको छ नि त। यो चाहिँ तपाईँहरूलाई मेरो के सार सल्लाह भन्दाखेरि, कृपया गरी तपाईँहरूले आफ्नो संस्थालाई दह्रो राख्नुहोस् है, आफ्नो खुट्टा दह्रो टेक्नुहोस्। तपाईँहरूलाई घरिघरि यस्तो कसैले गर्नेवाला छैन। अनि अर्को कुरा के हो भन्दाखेरि, तपाईँहरूले आफ्नो लिगल सेल सायद होला पनि अझै दह्रो प्रकारले फर्म गर्नुहोस्, एउटा लिगल सेल बनाउनुहोस्। अचम्म लाग्छ क्या मलाई, जब नेताज्यूले चालक वर्गहरूले चाहिँ चेयरम्यान पाउँछ भन्दाखेरि चाहिँ पुरा ताली लगाएको मैले देखेको हो। आज जो जो पनि जो पोस्टमा छ, जो पदमा रहेको छ, मैले उहाँहरूको अवहेलना गर्न खोजेको होइन, तर सम्पूर्णले ताली लाउनु कारण चाहिँ के थियो? त्यो पोस्ट पाएर चाहिँ के हुनेवाला थियो तपाईँहरूको है? सायद आज उहाँहरूलाई कतिवटा सेलेरी दिनुको लागि, उहाँहरूको गाडीमा तेल हाल्नुको लागि पो तपाईँहरूलाई बेसी ट्याक्स उठाइँदैछ कि? हामी चाहिँ यस्तरी बुझ्दै नबुझी यस्तो कुराहरूतिर नि हामी के हो, एकदम ताली लगाइहाल्छौँ, अगाडि बढिहाल्छौँ। आज कतिजना चेयरम्यान भएको होला, उहाँहरू चेयरम्यान हुँदा चाहिँ तपाईँहरूलाई के फाइदा भएको छ है? आज ट्याक्स घटेको छ तपाईँहरूको, होइन? आज तपाईँहरूको संस्था दह्रो भएको छ? छैन नि त। आज त्यसै कारण अब आर्मीहरूसँग विशेष गरी बिचरा अब के कुरोमा मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो एउटा घटना मानिलिउँ न त, लु केही छैन। तर अहिले हेऱ्यो दिनै प्याट्टै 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 कुटिरहेछ। यो चाहिँ तपाईँहरूको अलिकति संस्था दह्रो नभएर हो। संस्थागत स्वतन्त्र रूपमा तपाईँहरू अगाडि आउनुपर्छ, स्वतन्त्र रूपमा तपाईँले संस्था खडा गर्नुपर्छ कि भोलिको दिनमा तपाईँहरूले आवाज उठाउँदाखेरि तपाईँहरूलाई छुनु त के, एक शब्द बोल्दाखेरि चाहिँ तपाईँहरूको अगाडि तपाईँहरूले भनिसक्दा नसक्दाखेरि सिक्किमको जो पनि झुक्नु सक्नुपर्छ। किनभने तपाईँहरूको विशेष गरी राजनीतिमा नि विद्यार्थी र चालकहरूको धेरै धेरै पावर हुन्छ, आम साधारणहरूमा पनि धेरै हुन्छ। र तपाईँहरूले त्यसलाई चाहिँ निहाल्नु सक्नुपर्छ र यस्तो घटनाहरू आफै घटेर जान्छ है। र भन्दै मेरो यो तपाईँहरूलाई सल्लाह सुझावमा केही कमी भए अथवा के मेरो गल्ती भए म क्षमा चाहँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।